3500 भन्दा माथिको जुत्ता चाहिँ लाउँदै लाउँदिनँ। सपिङ भ्लग हुन लागिरहेको छ। ड्याडीलाई लगिदिएपछि अभियसली मम्मीलाई पनि त लगिदिनु पर्ने नै हुन्छ। यो चाहिँ जति कुचायो नि उफ्रे पनि केही फरक पर्दैन अरे।
केही फरक पर्दैन।
एकदमै धेरै डिस्काउन्ट गरिदिनु भएको छ आज।
बिहान नभएर बेलुकासम्म तयारी हुन्छ हाम्रो सुट प्यान्ट।
साथीहरू कति महँगो। हाई गाइज, नमस्ते, दर्शन अनि सेवारो छ सबैजनालाई। Welcome back to my YouTube channel. फेरि पनि लाज पचाएर हजुरहरूको सामु यही हरियो ब्याकग्राउन्डमा यो भिडियो स्टार्ट गर्दैछु साथीहरू। तर चिन्ता नमान्नुहोस्, अब तपाईँहरूले यो ब्याकग्राउन्डमा अरू भिडियो देख्न पाउनुहुने छैन, किन भन्दाखेरि म चाहिँ भोलि घर जाँदैछु। अनि मेरो पहिलादेखि नै भिडियो हेरिरहनु भएको छ भने, तपाईँहरू मेरो पुरानो भ्युवर्स हुनुहुन्छ भने चाहिँ तपाईँहरूलाई थाहा छ म होस्टेल बसिरहेको छु। अब चाहिँ म होस्टेल पनि छोड्न लागेको, त्यही भएर मेरो होस्टेल छेउमा चाहिँ यस्तो राम्रो हरियो ब्याकग्राउन्ड भएको कारणले म जहिले यहाँ आएर भ्लग स्टार्ट गर्थेँ है साथीहरू। अनि त्यही हो। अनि अहिले चाहिँ ठ्याक्क दिउँसोको 12 बजिरहेछ अनि घाम पनि लागिरहेछ एकदमै होइन। अब आजको यो भ्लग चाहिँ तपाईँहरूले बाई the title र थम्बनेलबाट पनि थाहा पाइसक्नुभयो होला होइन। आजको यो भ्लग चाहिँ सपिङ भ्लग हुन लागिरहेको छ। आफूले पनि दसैँको सपिङ गर्नु पऱ्यो नि त होइन साथीहरू। अब योभन्दा अगाडिको भ्लग हेरिसक्नु भएको छ होला, ड्याडीको लागि फर्स्ट टाइम गिफ्ट किन्दैछु वाला भ्लग हेरिसक्नु भएको छ भने थाहा पाइहाल्नुभयो होइन। अनि त्यस पछाडि अब त्यो गिफ्ट चाहिँ के हुन्छ भनेर चाहिँ तपाईँहरूले थाहा पाउनको लागि stay updated and stay tune for my next vlog. So yeah guys, आजको सपिङ भ्लग, आज मैले के के किन्छु तपाईँहरू पनि म सँगसँगै जाम मेरो सपिङ गर्न है साथीहरू। गाइज, बिहान चाहिँ यस्तो टिलिक्क घाम टल्किरहेको थियो अनि अहिले मेरो कन्डिसन हेर्नु है, पुरै भिजेर लुथ्रुक्कै भएको चाहिँ छुइनँ, जे होस् भिजेँ होइन म। अनि मैले भ्लग स्टार्ट गर्दाखेरि बिहान 12 बजेको थियो, अहिले कति बजिरहेको छ भन्दाखेरि 5:30। अनि 5:30मा म सपिङ गर्न आइरहेको छु। सबै सपिङ इन्कम्प्लिट छ होइन। म चाहिँ कहाँ भुलेँ भन्दाखेरि म हस्पिटल गएँ क्लियरेन्स गराउनु, त्यतै टाइम लाग्यो होइन। साइन गराउनुको लागि एकछिन एउटा साइन गराउनुको लागि आधी घन्टा एक घन्टा कुर्नु पर्यो। अनि त्यस पछाडि फेरि आएर थापाथली अफिसमा पसेँ है एसएसएफमा। अनि बल्ल मेरो लागि अहिले टाइम मिल्दैछ। अब कति धेरै सपिङ गर्नु छ होइन, टाइम भ्याउँछ कि भ्याउँदैन थाहा छैन। अब इन्कम्प्लिट नै हुन्छ होला मेरो यो पालिको दसैँको सपिङ है। अब मेन मेन के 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 चाहिने हो, इम्पोर्टेन्ट इम्पोर्टेन्ट त्यो चाहिँ किनिहाल्छु सुरुमा हो। अनि अहिले चाहिँ म यहाँ जुत्ता हेर्न आएको छु साथीहरू। जुत्ता पुरै हेर्नु न, पेन्ट पनि यस्तो फोहोर भएर एक्कासी पानी पऱ्यो। अनि यो पालिको दसैँमा चाहिँ 3500 भन्दा माथिको जुत्ता चाहिँ लाउँदै लाउँदिनँ भनेको, तर यहाँ दाइले भन्नुभयो यसको प्राइस 4200 रे। अब अरू बेला पनि यहाँ आइरहेको हुन्थेँ, त्यही भएर यहीँ आएको हो न्यु रोड। यही जुत्ता किन्न मात्रै आएको हो, अब फेरि फर्किन्छु। त्यही हो साथीहरू, यस्तो मेरो बिजोग भइरहेछ आज होइन। मुड अफ पनि भयो। अब मुड अफ के कारणले भयो त्यो नसुनौँ, तपाईँहरूको पनि मुड अफ नबनाऊँ होइन साथीहरू। त्यही हो। अब जुत्ता लानु कि नलानु भइरहेछ यहीँ। ठिक्कको 36 साइज हो। म चाहिँ खालि स्निकर्स मात्रै लाउँछु क्या, पहिलादेखि 3-4वटा स्निकर्स छँदैछ। अनि त्यही पनि पुरानो भइसक्यो। अनि यो पालि पनि स्निकर्सै लाउँ भनेर। अब के हुन्छ साथीहरू, यो जुत्ता मेरो भाग्यमा लेखेको छ कि छैन हेरौँ है साथीहरू। अलराइट गाइज, दरबार एसेसरिजको स्निकर मेरो भाग्यमा रहेछ भन्नु रे। सो फाइनली मैले चाहिँ यो स्निकर लिएँ होइन। अरू बेला पनि म आइरहन्छु यहाँ। अनि दाईहरूले पनि एकदमै एकदमै धेरै डिस्काउन्ट गरिदिनु भएको छ आज। दाईलाई पनि देखाएँ ल, ल के भनिदिनु नि दाई मेरो भ्लगमा।
Thank you so much सबैजनालाई। सबैजना भिजिट गरिदिनु होला, रिजनेबल प्राइसमा राम्रो क्वालिटीको सामान पाउनुहुन्छ यता।
अनि उहाँहरूको टिकटक आइडी पनि छ दरबार एसेसरिज भनेर, हजुरहरूले सर्च गर्नु पनि सक्नुहुन्छ। अनि तपाईँहरूलाई यहाँ कस्तो खालको जुत्ता चाहिएको छ, महँगो सस्तो, 1000, 1200, 5000, 6000, कस्तो जुत्ता चाहिएको छ तपाईँहरू यहाँ आएर छानेर दसैँको लागि लिन सक्नुहुन्छ है। ल धन्यवाद दाईहरू, thank you. अब म जान्छु कता, चाइना टाउन। अनि यहाँ पनि सुटकेस लिन्छु भनेको अलिकति महँगो लाग्यो, त्यही भएर उता पहिला पनि उतैबाट लिएको थिएँ सुटकेस, अब त्यहीँ जान्छु जस्तो लाग्यो। अब सुटकेस लिनु छ, जुत्ता त भइहाल्यो, अनि सुटकेस लिनु छ। अनि मामुको लागि त्यही ड्रेसहरू हेरेको छु, त्यहाँ जान्छु। It's already 6 PM guys, I'm already late. अनि अब मसँग टाइम भनेको 8 बजीसम्म मात्रै छ, त्यस पछाडि अझै अरू काम छ। 8 बजी पछाडि के गर्ने होला, पानी परिरहेछ पुरै। अहिले चाहिँ मैले ठ्याक्क बसन्तपुरमा छु, दसैँ लागिरहेछ साथीहरू। ए।
भिड छ। अघि चाहिँ पुरै भिड थियो होइन, पुरै क्राउड थियो होइन, यहाँ हिँड्नको लागि पनि यस्तो धौधौ परिरहेको थियो। तर अहिले चाहिँ अलिकति पानी परेर मान्छेहरू पनि ओत लाग्नु भयो जस्तो छ साथीहरू। अब चाहिँ म जान्छु चाइना टाउन सुटकेस किन्नलाई। म चाहिँ यहाँ चाइना टाउन आइसकेको छु है। मैले के किनिरहेको छु, कसरी किनिरहेको छु पनि थाहा छैन होइन। मसँग टाइम एकदमै लिमिटेड मात्रै छ होइन। अब स्टिल 2 our left होइन, अझै पनि सपिङ गर्न बाँकी छ। मलाई अहिले जे जे इम्पोर्टेन्ट चाहिएको छ त्यो मात्रै लगेर जान्छु साथीहरू हो। अनि यहाँ सुटकेस हेरेँ, अब सुटकेस लान्छु यहाँबाट, अनि फेरि बानेश्वर जानु छ, फेरि कता जानु छ, हे भगवान् है। सो दाइले चाहिँ यहाँ मिलाइदिनु भएको छ। अनि मैले चाहिँ यस्तोवाला लान आँटेको साथीहरू। यो चाहिँ जति कुचाए नि उफ्रे पनि केही फरक पर्दैन अरे, कुचिँदैन होइन दाइ। अनि यो चाहिँ मिडियम साइज, अनि यो चाहिँ सानो, अनि सानोवाला पनि लान्छु कि सोचेको, तर लुगै नअट्ने रहेछ क्या, त्यही भएर यही ठिक छ होइन। यो चाहिँ 3500मा मिलाइदिनु भएको छ दाइले। अब चाहिँ ल घर जानको लागि रेडी गाइजहरू। अब मेन इम्पोर्टेन्ट भनेको दुईवटा सपिङ बाँकी छ। मेन इम्पोर्टेन्ट भनेको चाहिँ त्यही हो दुईवटा होइन। अनि सुटकेस पनि लिएँ साथीहरू, कति महँगो। गाइज अब मैले सुरुमा भनेको आफ्नै लागि जुत्ता लिएँ होइन। अनि अर्को मेन इम्पोर्टेन्ट भनेको यो सुटकेस लिनु नै थियो कि मलाई है। त्यस पछाडि अब मेन इम्पोर्टेन्ट चाहिँ दुईवटा सपिङ बाँकी छ। अब त्यो चाहिँ के हो भनेर म तपाईँहरूलाई अपडेट दिइ नै हाल्छु। रातिको अहिले कति बेलुका राति नै भइसक्यो साथीहरू, अब 7 बजिसक्यो। Still I am running out of time होइन। अब रात पऱ्यो, अब सपिङ गर्नुको लागि त भरे 11-12 बजीसम्म गर्दा हुन्छ नि त, तर के गर्नु, बन्द हुन्छ पसल। त्यही भएर चाहिँ एकदमै हतार हतारमा भयो यसपालिको दसैँ सपिङ भनौँ न। अनि मैले चाहिँ यो सुटकेस लिएँ 3500मा, राम्रो छ एकदमै चिटिक्क परेको, सामान पनि यहाँभित्र हालेको छु। अब जान्छु म बानेश्वर, त्यस पछाडि फेरि कहाँ जानुपर्ने छ, चाबेल जानुपर्ने छ, बानेश्वर, पुरानो बानेश्वर, अनि फेरि चाबेल जानुपर्ने छ साथीहरू। ल इन्ड्राइभ गर्छु है म। ल साथीहरू, फाइनली ड्याडीको लागि गिफ्ट पनि रेडी भयो है। सो यहाँ मैले चाहिँ अस्ति कति 2 दिन अगाडि छोडिराखेको थिएँ होइन, यस्तो यस्तो बनाइदिनु भनेर। अनि ठ्याक्क आज 12 गते लिन आउँछु भनेको थिएँ। अनि यहाँ अङ्कलले चाहिँ हिजो नै रेडी गरिसक्नु भएको थियो होइन, हिजो कल गर्नुभएको थियो रेडी भयो भनेर, तर म हिजो ड्युटीमा भएर चाहिँ म आउनु पाइनँ। सो आज रिसिभ गरेँ अनि मैले अघि हेरी पनि सकेँ होइन, एकदमै राम्रो बनाइदिनु भएको छ होइन। अनि तपाईँहरूलाई अब के चाहिँ गिफ्ट दिन लागेछ, के रहेछ त्यस्तो भनेर तपाईँहरूलाई पनि अलिकति म जस्तै एक्साइटमेन्ट भइरह होला होइन। अब कतिजनाले त थाहा पनि पाइसक्नुभयो, ब्याकग्राउन्डहरू देखेर अगाडिको भ्लगबाट पनि गेस गरिसक्नुभयो होला यही दिन लागि होला भनेर होइन। सो अब गिफ्ट के हो भनेर चाहिँ म तपाईँहरूलाई अर्को भ्लगमा भन्छु, त्यसको लागि तपाईँहरू स्टे अपडेटेड होइन। अनि मैले चाहिँ कहाँबाट लिएको भन्दाखेरि, बनाउनु दिएको भन्दाखेरि चाहिँ यो फ्रेन्डसिप टेलरिङ हो। यो चाहिँ हाम्रो पुरानो बानेश्वर, सरी नयाँ बानेश्वर यता शङ्खमूल जानेपट्टि हो है। अनि यहाँ अङ्कललाई पनि थोरै देखाएँ। अङ्कल हजुरलाई मेरो भ्लगमा स्वागत छ।
धन्यवाद म्याम।
अनि के भनिदिनु नि त यहाँ तपाईँको यहाँ बारेमा।
मैले के भन्नु खै, अब हामी त सेवा दिने हो। अब हामीले कुनै पनि बेला अर्जेन्ट भयो भने बिहान नभएर बेलुकासम्म तयारी हुन्छ हाम्रो सुट प्यान्ट कोट होइन।
हजुर हजुर हजुर
तपाईँहरूलाई तपाईँहरूको सेवाको लागि हामी 24 घन्टा तयार छु।
हजुर,
हाम्रो अर्को ब्रान्ड पनि छ होइन, भक्तपुरमा छ, भक्तपुर कन्याकमा छ।
भक्तपुरमा होइन?
तपाईँहरू आउनुहोस्, तपाईँहरूको लागि 24 घन्टा, 12 घन्टादेखि 24 घन्टाभित्रमा डेलिभरी हुन्छ। हामी गर्न सक्ने त्यही हो ल। धन्यवाद दिन्छु।
ल अङ्कललाई पनि धेरै धेरै धन्यवाद है त, यति राम्रो बनाइदिनु भएको छ होइन, चित्त बुझ्यो मलाई। सो या गाइज, अब चाहिँ इनड्राइभ आइसक्यो, अब धेरै नै लेट भइसक्यो, 7 बजिसक्यो। अब स्टिल एउटा मेन सपिङ गर्न बाँकी छ, ल जाम है त साथी। मेरो लागि त नै अहिले नलिने साथी। अलराइट साथीहरू, बल्ल बल्ल सास आइरहेछ है। एकदमै हतार हतार हतारको पनि हतार प्रोम्याक्समा भयो सबै कुरा आज होइन। अनि अब तपाईँहरूले अगाडिको भ्लग हेरेर त ए ड्याडीको लागि मात्रै लिएको, मम्मीको लागि खै त, मम्मीको नाम त मेन्सन नै गरेन भनेर तपाईँहरूले पनि सोचिरहनु भएको होला, तर त्यस्तो होइन। ड्याडीलाई लगिदिएपछि अभियसली मम्मीलाई पनि त लगिदिनु पर्ने नै हुन्छ होइन साथीहरू। ड्याडीलाई लगेपछि मम्मीलाई त छुट्याउने कुरा हुँदै भएन होइन। सो त्यही हो। अब अहिले चाहिँ म यहाँ र पसलमा आएको छु, अनि ब्याकग्राउन्डबाट पनि तपाईँहरूले थाहा पाइसक्नु भएको छ होइन। सो के लेखिरहेको थिएँ, निपूर्णा कि समथिङ के हो यो पुरानो बानेश्वरकै होइन। म चाहिँ उता न्यु रोड जाने भनेको थिएँ तर नभ्याउने रहेछु। It's already 8 PM here अनि स्टिल अलिअलि सपिङहरू बाँकी छ, त्यही भएर मामुको लागि बरु यहीँबाट केही लगिदिन्छु भनेर चाहिँ मैले यहीँ चुज गरिसकेँ। अनि अब ड्याडीको साइज पनि मलाई एक्ज्याक्टली थाहा भएन होइन, त्यहाँ दाईहरूले नै हेरेर गरिदिनु भएको छ। अनि मामुको पनि एक्ज्याक्टली साइज थाहा भएन, त्यही भएर यहाँ दिदीहरूलाई फोटो देखाएर उहाँहरूले नै यो चाहिँ साइज हुन्छ होला भनेर गेस गरेर लगिदिन लागेको छ साथीहरू। अब let's see, I just hope and pray कि मामुलाई चाहिँ फिट होस् होइन, मामुलाई यो गिफ्ट मन परोस्, त्यही हो साथीहरू। ल गाइज, ल मेन मेन सपिङ चाहिँ सबै भयो होइन। अब मेरो लागि चाहिँ मैले केही पनि लिइनँ, जस्ट स्निकर मात्रै लिएँ। अनि यो एउटा टी सर्ट र प्यान्ट लिन्छु भनेको भ्याउँदिनँ होला। अब एउटा ब्याग किन्नु छ, फेरि मैले ब्याग किन्नै बिर्सेछु कि अघि त्यो सुटकेस किनेको ठाउँमा ब्याग किन्नु पर्दैछ, ब्याग नै किन्नु बिर्सेछु कि। अब फेरि अब उता न्यु रोड कि त भ्रिकुटी मण्डप जानुपर्छ, भ्रिकुटी मण्डप बन्द भइसक्यो होला, अब न्यु रोड जानुपर्छ फेरि झ्याउलाउने। हेर्नु सामानै सामान छ, यता पनि सुटकेसै सुटकेस, यी सुटकेसै सुटकेस छ, के गर्ने हो। लास्ट लास्ट मोमेन्टमा यस्तो साह्रो भयो कि यसपालि त। तर पनि केही छैन, घर जाँदैछु साथीहरू भोलि। त्यही हो, मेरो लागि चाहिँ केही नलिए पनि मैले कुर्ती चाहिँ किन्दिनँ नै भनेको थिएँ, किन भन्दाखेरि कुर्ती छ नि त मेरो अलरेडी नै, त्यही भएर यसो मामु र ड्याडीको लागि चाहिँ फर्स्ट गिफ्ट फ्रम डटर भनेर चाहिँ मैले ड्याडी र मामुको लागि चाहिँ लिएँ। त्यही हो मेरो लागि यसपालिको दसैँ। र साथीहरू अब चाहिँ मेरो फाइनल सपिङ भइसक्यो है। अहिले बेलुका भन्दा पनि रातिको 9:30 भइसक्यो, 10 बज्न लागिसक्यो। अब चाहिँ फाइनली सपिङ भइसक्यो मेरो है। के छुट्टिन्छ को छुट्टिन्छ, होस्टेल पुग्छु फेरि के बिर्सिन्छु, फेरि दुईचोटि ओर्डर गरिसकेँ कि म। अनि अब चाहिँ जान्छु म। अब धेरै नबोलिकन यो भ्लग पनि म यहीँ इन्ड गर्छु। म होस्टेल गएर अझै कति धेरै प्याकिङ छ होइन, अझै यहाँ सुन्दरा मल के अरे काठमाडौँ मल अगाडि अझै दसैँ लागिरहेको छ साथीहरू, बन्द चाहिँ भएको छैन नि फेरि, यतिको चाहिँ हुनु पऱ्यो नि दसैँ भनेपछि होइन साथीहरू। ल अब धेरै नबोलिकन यो भ्लग पनि यहीँ इन्ड गर्छु। आजको भ्लग भनेको यस्तै यस्तै भयो होइन। मेरो चाहिँ हस्पिटलमा टाइम लागेर चाहिँ म सपिङ गर्नको लागि अलिकति अलिकति होइन धेरै नै लेट भयो। म 12 बजी निस्केको मान्छे होइन, 5 बजे मात्रै यहाँ माथि कहाँ बसन्तपुरमा आएको थिएँ सपिङ गर्न। त्यस्तै त्यस्तै भयो साथीहरू होइन, हल्का मुड अफ पनि भयो केही कुराले गर्दाखेरि, समय कम काम धेरै भयो कि, त्यही भएर ल त्यही हो आजको चाहिँ सपिङ डे भ्लग भयो है साथीहरू। ल see you in my next video. Keep loving, keep supporting.